सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम पाउल हो, मेरो भाइ आकाश। हामी यो डिपर च्यानल सुरु गरेको अब 2-3 महिना भइसक्यो अनि तपाईँहरू यसमा सहभागी हुनुभएकोमा हामी धेरै धन्यवादी छौँ अनि हामी धेरै खुसी छौँ। अनि अब जुन विषयको बारेमा हामी सिकिरहेको छौँ आज चाहिँ अलिकति अझै व्याख्या गर्न चाहन्छौँ, अझै गहिरो हामी जान चाहन्छौँ। यो च्यानलको नाम चाहिँ त्यही हो, हामी त्यो अझै गहिरो झन् बुझ्ने, बाइबलको हरेक विषयको बारेमा अध्ययन गर्ने उद्देश्य साथ हामी यो च्यानल सुरु गरेको छौँ। अनि आशा छ तपाईँहरू पनि यसबाट धेरै आशिष पाइरहनु भएको छ। अनि अहिले चाहिँ हामी बाइबलको गुणहरूको बारेमा, अब जुन पुस्तक, जुन पवित्र शास्त्र परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो चाहिँ एकदम सत्य छ भनेर हामी बाइबलको अख्तियारको बारेमा अनि त्यसमा चाहिँ त्रुटिविहीनताको बारेमा हामी सिकिरहेको छौँ। अनि आज पनि हामी त्यसको बारेमा मुख्य कुरा हामी बुझ्न चाहन्छौँ। अब बाइबलमा चाहिँ गलत छैन, बाइबल चाहिँ पूर्ण रूपमा सत्य छ भन्दाखेरि अब त्यसले चाहिँ हामी विश्वासीहरूलाई कसरी असर पर्छ। अब कहिलेकाहीँ हामी बाइबलको कुराहरूको बारेमा हामी छलफल गर्छौँ, बुझ्दै जान्छौँ, तर अब हामी चाहिँ बुझ्न चाहन्छौँ अब हाम्रो विश्वास अथवा हाम्रो बुझाइहरूले चाहिँ हाम्रो व्यावहारिक जीवनमा पनि परिणाम ल्याउँछ। त्यही भएर अब यो बाइबलको अख्तियारको बारेमा भन्दाखेरि अब हामी विश्वासी जनहरूले बुझ्नुपर्ने व्यावहारिक परिणामहरू के हुन्छ, त्यो चाहिँ हामी अलिकति अध्ययन गर्न चाहन्छौँ। अनि कारण के छ भने अब विश्वासीहरूले पनि जुन मानिसहरूलाई आफैलाई क्रिस्चियन भन्छ, यस्तो मानिसहरू पनि छन् जसले बाइबलको अख्तियारलाई अथवा बाइबलको त्रुटिविहीनतालाई इन्कार गर्छ। अब बाइबल चाहिँ पूर्ण रूपले सत्य छैन भनेर उनीहरूले चाहिँ दाबी गर्छन्। अनि त्यही भएर अब जुन कारणहरू त्यो मानिसहरूले दिन्छ अब त्यसलाई चाहिँ हटाउन चाहन्छौँ अनि हरेक शङ्कालाई चाहिँ हामी मेट्न चाहन्छौँ ताकि हामी सबजना बुझोस् अब बाइबल चाहिँ एकदम सत्य छ।
हो, अनि बाइबल साधारण विश्वासीहरूले आजभोलि के सोच्छन् भने बाइबल चाहिँ विश्वास गर्ने र अभ्यास गर्ने एउटा पुस्तक मात्रै हो भनेर चाहिँ लागि परिरहेको छ। तर बाइबल यतिमा मात्रै सीमित छैन है त। बाइबल एउटा यस्तो पुस्तक हो जसमा चाहिँ हामीले विभिन्न इतिहासमा घटेका घटनाहरूलाई चाहिँ हामी देख्न सक्छौँ। अनि कति व्यक्तिहरूले चाहिँ यसलाई एउटा दन्तकथाको रूपमा मान्छेले लेखेको सोचेको कुराहरूको मात्रै हो भनेर चाहिँ लिन्छन्, तर यो वास्तवमा त्यस्तो छैन है त। यसमा जति पनि घटनाहरू लेखिएको छ यो अवश्य नै अकल्पनीय छ है, विश्वास गर्नलाई अलिकति गाह्रो किसिमको छ, तैपनि यो एकदम सत्य घटनाहरू हो। जस्तै हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने मोसाले जब आफ्नो लौरोलाई चाहिँ पसारेको थियो अनि त्यहाँ चाहिँ नदी थियो, यो लाल समुद्र चाहिँ दुई भाग भएको थियो। यो चाहिँ हाम्रो मानिसको सोचले चाहिँ सोच्नै नसक्ने कुरा हो। तर हामी के विश्वास गर्न सक्छौँ भने हाम्रो परमेश्वरले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ, उहाँको लागि चाहिँ कुनै पनि कुरा असम्भव छैन। त्यसै गरी योना भन्ने व्यक्ति चाहिँ व्हेल माछा, अब व्हेल नै हो मलाई थाहा छैन, तर ठुलो माछाको पेटमा चाहिँ 3 दिन 3 रात बसेको थियो अनि जिउँदो है। अनि 3 दिन 3 रातपछि चाहिँ ऊ फेरि जमिनमा चाहिँ उक्लिएको थियो। अनि यो घटनाहरू चाहिँ हाम्रो निम्ति विश्वास गर्नलाई अलिकति कठिन जस्तै लाग्छ, तर वास्तवमा यो सत्य घटना हो। अनि यो घटनाहरूलाई यो साँच्चै हो भनेर चाहिँ यो जब नयाँ करारमा आएर पहिलो शताब्दीका प्रेरितहरू थिए, विश्वासीहरू थिए, यद्यपि येशू प्रभु आफैले पनि यी घटनाहरूलाई बारम्बार दोहोऱ्याएर चाहिँ भन्नुहुन्छ कि नोआले बनाएको त्यो जहाज पनि सत्य वास्तविक घटना हो अनि यो इतिहासको पुस्तक हो। अनि यो कुराहरूलाई चाहिँ हामी एकदमै पूर्णतया रूपमा चाहिँ विश्वास गर्न सक्छौँ, कारण यो परमेश्वरले दिनुभएको आफ्नो बोली हो, आफ्नो वचन हो। त्यही कारणले यो अख्तियार, बाइबल अख्तियार, यो धर्मशास्त्र चाहिँ अख्तियार एक मात्र मापदण्ड हो भन्ने कुरालाई चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। अनि यो चाहिँ हो, हामीले विश्वास गर्नुपर्छ, यसमा अभ्यास गर्नुपर्छ, तर यसमा मात्रै हामी सीमित हुनु हुँदैन। तर जब हामी इतिहासको कुराहरूलाई सबैले समेट्छौँ अनि यो ऐतिहासिक घटनाहरूलाई अझै मजबुत रूपमा विश्वास गर्छौँ भने हाम्रो आत्मिक जीवनलाई अझै अगाडि बढ्नलाई चाहिँ यसले धेरै सहायता गर्नेछ, होइन त दाइ?
हो, अचम्मको कुरा के छ भने अब साइन्सको कुराहरू अथवा इतिहास पढ्नेहरूले जति अध्ययन गर्छ, जति डिस्कभर गर्छ, अवलोकन गर्छ, अब त्यो जहिल्यै बाइबलसँग मेल खान्छ।
किनकि बाइबल चाहिँ सबै 100% चाहिँ सत्य छ। अनि त्यसको जुन सुरु सुरुको नामहरू, त्यसको घटनाहरू अब मानिसहरूले त्यो अध्ययन गर्दाखेरि बुझ्दै जाँदाखेरि चाहिँ अब अहिलेसम्म बाइबलको विरोधमा बाइबलको त्यो घटनाहरू चाहिँ गलत हो, अब त्यो चाहिँ झुट हो भनेर अहिलेसम्म एउटै कुरालाई पनि पत्ता लाउन सकेको छैन। तैपनि अब मानिसहरूले भन्छ अब त्यो बाइबल हामी कहाँ आउनलाई अब त्यहाँ चाहिँ शास्त्रीहरूको काम भएको छन्। अनि अब त्यो सुरुको समयमा त्यो कम्प्युटरको कुराहरू, त्यो प्रिन्टरको कुराहरू चाहिँ थिएन। त्यही भएर अब बाइबल चाहिँ हामी कहाँ हाम्रो समयसम्म आउनलाई चाहिँ अब शास्त्रीहरू चाहिँ अब एउटा कुरालाई हेरेर, एउटा पत्रलाई हेरेर अब अर्कोमा चाहिँ लेख्नु पर्थ्यो। अनि कहिलेकाहीँ अब त्यो चाहिँ मान्छेको काम हो। अब हामी मानिसहरू चाहिँ हामी गलत गर्छौँ, हामी चाहिँ पर्फेक्ट छैनौँ। त्यही भएर कहिलेकाहीँ त्यो शास्त्रीहरूले चाहिँ लेख्दाखेरि अब केही शब्द बिर्सिन्थ्यो होला अथवा केही मिस्टेक गर्थ्यो होला। अनि त्यही भएर मानिसहरूले त्यही भन्छ। अब त्यो चर्मपत्रहरूमा, त्यो शास्त्रीको काममा चाहिँ गल्तीहरू भएको कारणले चाहिँ हामी बाइबलमाथि विश्वास गर्न सक्दैनौँ। अब सायद त्यो गल्तीहरू चाहिँ हाम्रो बाइबलसम्म पनि आएको होला, तर त्यो पनि होइन है। अब हामी चाहिँ मान्छेमा भर पर्दैनौँ, तर हामी चाहिँ परमेश्वरमा भर पर्छौँ। अनि उहाँ चाहिँ आफ्नो बाइबलमा पनि हामीलाई सिकाउनु भएको छ, उहाँले आफ्नो पवित्र शास्त्र जोगाउनु भएको छ। अनि अब त्यो चर्मपत्रहरू चाहिँ धेरै छ, सयौँवटा हामी चाहिँ पढ्न सक्छौँ, हेर्न सक्छौँ। अनि जहाँ चाहिँ गल्ती भएको छ, जहाँ चाहिँ मिस्टेक भएको, अब मानिसहरू चाहिँ त्यो सब चर्मपत्रहरू चाहिँ ठुलो नगरेर पत्ता लाउन सक्छन्। त्यही भएर हामी चाहिँ एउटैमा भर परेको छैन, तर परमेश्वरले चाहिँ आफ्नो शक्तिअनुसार, आफ्नो ज्ञानअनुसार अब बाइबलको चर्मपत्रहरू, त्यो पुरानो पुरानो कुराहरूलाई चाहिँ उहाँले सुरक्षामा राख्नु भएको छ। अनि त्यसलाई हेरेर हामी पक्का हुन सक्छौँ अब उहाँले सुरुमा लेख्नु भएको कुराहरू के हो, अनि त्यसमा चाहिँ कुनै गल्ती छैन।
अवश्य नै यदि नै हामी यो बाइबल चाहिँ त्रुटि बिना छ भन्ने कुरामा चाहिँ अस्वीकार गर्छौँ भने यसमा ठुलो समस्या हुन्छ है त। यसमा चाहिँ अब के हुन्छ भने हामी चाहिँ परमेश्वरमाथि भर पर्न छोडेर आफ्नै ज्ञान बुद्धिलाई चाहिँ प्रयोग गर्न थाल्छौँ। जति पनि अब बाइबलको कुरा पढ्छौँ, जस्तै अघि भर्खरै उदाहरण दिएँ, दुईवटा लाल समुद्र चाहिँ दुई भाग भएको थियो। अनि मान्छेले चाहिँ के सोच्न सक्छ भने यो पत्याउनै सक्दैन, त्यो बेलामा सायद मान्छेले पुल बनाएर आफ्नै दिमाग या आफ्नै सोच राख्न थाल्छ। अनि परमेश्वरको जुन महान, जुन उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सब कुरा गर्न सक्नुहुने परमेश्वरको शक्तिलाई चाहिँ हामी एउटा बन्द कोठामा राख्छौँ है त। त्यही कारणले हामीले चाहिँ यो बाइबल चाहिँ त्रुटि रहेछ भन्ने कुरालाई चाहिँ स्वीकार गर्छौँ भने त्यहाँ चाहिँ हामी आफै आफूलाई माथि उचाल्छौँ। त्यही कारणले चाहिँ यो नहुन दिनलाई अनि 100% परमेश्वरमा नै पुरै रूपले विश्वास राख्नलाई चाहिँ हामीले यो विश्वास गर्नु पर्यो, परमेश्वरले बोल्नुभएको वचन चाहिँ पक्कै पनि त्रुटि बिना छैन, यो त्रुटिहीन छ है, अथवा त्रुटि बिना छ। अनि यो चाहिँ यसमा कुनै पनि भुल गल्ती छैन, जसरी बाइबलले घरिघरि पटक पटक भनिरहन्छ। अनि अघि भर्खरै हामीले भजन सङ्ग्रहको पुस्तक 12:6 पनि हेऱ्यौँ, त्यो 7पल्ट अग्निमा खारिएको सुनभन्दा पनि एकदमै खारिएको वचन चाहिँ परमेश्वरले बोल्नुभएको वचन त्यति शुद्ध, त्यति पवित्र छ। त्यही भएर हामी चाहिँ आफैमा भर पर्दैनौँ, मान्छेहरूको सोचमा भर पर्दैनौँ, अनि बाइबललाई चाहिँ दन्त्य कथाको रूपमा पनि लिँदैनौँ, तर परमेश्वरले नै बोल्नुभएको हो र परमेश्वरमा नै पुरा भरोसा राखेर चाहिँ हामी यसलाई 100% विश्वास गर्छौँ र यसलाई नै हाम्रो अधिकार, यसलाई नै हाम्रो अख्तियार मानेर चाहिँ हामी अघि बढ्छौँ। हुन्छ, धन्यवाद छ तपाईँहरू यहाँसम्म आइदिनु भयो, यो भिडियोलाई हेर्नुभयो, माया गरिदिनु भयो। अझै पनि माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। यति भन्दै हामी यहाँबाट छुट्नेछौँ। हुन्छ, जय मसीह।
जय मसीह।